बैतडी सहित सुदूरपश्चिमका पहाडी जिल्लामा बालबालिका तथा महिला हराउने क्रम बढ्दै गएको छ। बैतडीमा मात्रै 3 वर्षको अवधिमा २२५ जना बालबालिका, महिला तथा जेष्ठ नागरिक हराएको प्रहरीको तथ्याङ्कले देखाएको छ। जसमध्ये २१२ जना फेला परेका छन् भने १३ जना अझै बेपत्ता रहेका छन्। यस्तै दार्चुलामा एक वर्षको अवधिमा ५९ जना बालबालिका हराएका छन्, जसमध्ये ५८ जना फेला परेका छन्। एकजना प्रहरीको सम्पर्कमा नआएको तर फेला परेको हुन सक्ने बताइएको छ। यस्तै बझाङमा 3 वर्षको अवधिमा २०२ जना हराएका छन्, तीमध्ये धेरैजना फेला परिसकेका बताइएको छ। यसै अन्तर्गत बैतडीमा 3 वर्षको अवधिमा हराउने मध्ये आर्थिक वर्ष ७९-८० मा ७२ जना महिला, १० जना बालक, २१ जना बालिका र २ जना जेष्ठ नागरिक रहेका छन् भने आर्थिक वर्ष ८०-८१ मा ६३ जना महिला, १८ जना बालक, ३२ जना बालिका र २ जना जेष्ठ नागरिक गरी जम्मा ११५ जना हराएका छन्, जसमध्ये १०९ जना फेला परेका छन्। यस्तै आर्थिक वर्ष ८१-८२ को हालसम्मको तथ्याङ्क अनुसार ९ जना महिला हराएका छन् भने ९ जना बालक हराएका छन्। यस्तै १६ जना बालिका गरेर जम्मा ३५ जना हराएका छन्, तीमध्ये २२ जना फेला परेको बताउनुहुन्छ जिल्ला प्रहरी कार्यालय बैतडीका प्रवक्ता प्रहरी निरीक्षक बलराम पाण्डेय।
अब यस्तो हुन्छ, यो बैतडी जिल्ला पहाडी जिल्ला पनि हो, सँगसँगै खुला सिमाना भएको जिल्ला पनि हो। अब यहाँ अधिकांश कहिलेकाहीँ बालबालिका हरायो, महिला हरायो भनेर हामी कहाँ हुलियासहितको निवेदन परिपत्र केही गरिदिनु भनेर आउँछन्। सोही अनुसार हामीले प्राप्त निवेदन तथ्याङ्कका आधारमा नै हामीले यो 3 वर्षको डाटा अनुसार यो आर्थिक वर्ष ७९-८० मा चाहिँ ७२ जना महिला, 10 जना बालक अनि 21 जना बालिका र 2 जना जेष्ठ नागरिक 105 जना हराएको भनेर हामी कहाँ निवेदन आएको थियो। त्यो अनि गत अब ८०-८१ मा चाहिँ ६३ महिला अनि 18 बालक, 32 बालिका, 2 जना जेष्ठ नागरिक 115 जना हराएको भनेर हामी कहाँ निवेदन आएको थियो भने अहिलेको यो हाम्रो ८१-८२ मा चाहिँ अहिलेसम्म चाहिँ 9 जना महिला, 9 बालक र 14 बालिका गरेर 35 जना हराएको भनेर त्यसो हुलिया आएको छ, जसमध्ये 22 जना हामीले फेला परेको। यो नयाँ अब यो अहिलेको यो रिसेन्ट आबोमा तथ्याङ्कगत रूपमा हेर्ने हो भने आर्थिक वर्ष ७९-८० मा 105 जना हराएको छ, ८०-८१ मा 115 र अहिले यो रिसेन्ट जुन आबो छ यसमा चाहिँ 35 जना हराएको भन्ने छ, जसमध्ये आर्थिक वर्ष ७९-८० मा खोज तलास गर्दै जाँदा र आफै सम्पर्कमा आइरहँदा 81 जना फेला परेको ७९-८० मा, ८०-८१ मा 109 जना फेला परेको र अहिलेसम्म यो वर्षमा चाहिँ 35 जना हराएकोमा 22 जना चाहिँ खोज तलास गर्दै जाँदा र सम्पर्कमा आएर 22 जना फेला परेको देखिन्छ।
यस्तै दार्चुलामा एक वर्षको अवधिमा ५९ जना बालबालिका हराएका छन्, जसमध्ये ५८ जना फेला परेका छन्। एकजना प्रहरीको सम्पर्कमा नआएको तर फेला परेको हुन सक्ने बताउनुहुन्छ जिल्ला प्रहरी कार्यालय दार्चुलाका सूचना अधिकारी छत्र बहादुर रावत।
अब हराउने भनेको यो नजिकै जाने, एकछिन छुट्टेर आउने, हो त्यसरी आउने निवेदनहरू हो। हामी अहिलेसम्म हेर्दाखेरि ५९, 3 वर्षको अवधिमा ५९ जनाको बालक भनेको छ। अब त्यो मध्ये ५८ जना भेटिसक्यो। अब एकजनाको भेटेर पनि उसले भेट्नु त भेटिसक्यो, तर यहाँ सम्बन्धित निकायमा चाहिँ त्यो जिल्ला प्रहरी कार्यालयमा उसले चाहिँ भेटिसक्यो भनेर उसले उ गरे मात्रै हो। बालबालिकाहरू चाहिँ यस्तो टाइपको खास टाढा हराउने, कहिलेकाहीँ त यता मेला पात टाइपको हुन्छ नि, आयो भने त्यसरी नै अब त्यो टाइपकै हो यो बालबालिकाहरू। एकछिनमा भेटिहाल्यो, त्यो उस्तो पनि होइन, त्यो दुई तिन दिन लारो गर्ने पनि त्यस्तो हुँदा पनि हरायो भनेर आउँछ एकैछिन, अनि अब त्यसको 4-5 घन्टा पछाडि यता म्यासेज रिले गर्दाखेरि भेटिहाल्छ। सँगै बजार आउँदा कहिलेकाहीँ त्यो लापरवाहीले त्यो टाइपको जो साथमा जो छ जसको साथबाट हराएको उसैले खोज्नु हुने हो।
यस्तै बझाङमा 3 वर्षको अवधिमा २०२ जना हराएका छन्, तीमध्ये धेरैजना फेला परिसकेका बताइएको छ। जस अन्तर्गत हराउनेको संख्या आर्थिक वर्ष ७८-७९ मा ४०वटा महिला हराएका छन् भने ४०वटा नै फेला परेका छन्। बालबालिकाको हकमा बालक १२वटा हराएका छन्, बालिका १७वटा हराइएको बताइएको छ। ७९-८० मा महिला ३६वटा हराएका छन् भने बालक ८वटा र बालिका २०वटा हराएकी छिन्। यस्तै ८०-८१ मा महिला ३१वटा हराएका छन्, बालक २०वटा र बालिका १८वटा हराएका छन् भने चालु आर्थिक वर्षमा ८वटा महिला ४वटा बालक हराएका भए पनि एकजना महिला फेला पर्न नसकेका र अरू सबै फेला परिसकेको बताउनुहुन्छ जिल्ला प्रहरी कार्यालय बझाङका प्रवक्ता प्रहरी निरीक्षक लोकेन्द्र सिंह ठगुन्ना।
७८-७९मा ४०वटा महिला हराएको, यो ४०वटा नै फेला परेको। ७९-८०मा ३६वटा, ८०-८१मा ३१वटा र अहिले चालु आबोमा ८वटा चाहिँ महिला हराएका छन्। बालक चाहिँ ७८-७९मा १२वटा, ७९-८०मा ८वटा र ८०-८१मा २०वटा र अहिले चालु आबोमा ४वटा। सम्पर्कमा पनि छन्, फेला परिसकेका छन्। अहिले यो चालु आबोमा चाहिँ ८वटा मध्ये एउटा चाहिँ सम्पर्कमा छैन, अरू ७वटा चाहिँ फेला परिसकेका छन्। तिनीहरू के अनि बालिका चाहिँ ७८-७९को १७वटा, ७९-८०को २०वटा यो 80-81 को 18वटा र यो चालु आएकोमा 7वटा छ।
हजुर।
यो तथ्याङ्क हेर्दाखेरि अहिले यो अस्ति भर्खरै आएको यो महिला चाहिँ एउटा सम्पर्कमा छैन, नभए 8 मध्ये 7वटा चाहिँ फेला परिसकेको छ। यो अब यो हराउने भने त अब यस्तो छ, यो बाल बालिकाको बालकको हकमा त अब गार्जियनसिप नगरेर बुवा आमा नभएर त्यसरी पनि बच्चाहरू चाहिँ हिँडिरहेको, विशेष गरी यहाँको चाहिँ इन्डियातर्फ गइरहेको, अनि यो महिलाको हकमा चाहिँ कुनै पुरुष मान्छेसँग इन्डियातिर जाने, रोजगारीको लागि जाने त्यस्तो खालको चाहिँ सिनारियो देखिया छ।
हराउने मध्ये धेरैजसो महिला तथा बालबालिकाहरू नेपाल भारत खुल्ला सीमा नाकाका कारण भारततिर गएको हुन सक्ने बताइएको छ। धेरैजसो भागेर भारत जाने र उतै काम गर्ने भएकाले पनि फेला पर्न नसकेको अवस्था रहेको प्रहरीको भनाइरहेको छ। हराएको बेला प्रहरीलाई खोजीका लागि निवेदन दिए पनि हराएको मान्छे फेला परेपछि प्रहरीलाई जानकारी नै नदिने परिपाटी रहेकाले पनि हराएको संख्या बढ्न गएको हुन सक्ने प्रहरीले अनुमान गरेको छ। रेडियो निङ्लासेनी, गोविन्द पन्त, बैतडी।